एकदमै पोजिटिभ यो सन्देशमूलक एकदम सबैलाई गएको छ।
हुन त पूर्व खोटाङ्गे नै हुनुहुन्छ मेयर साहब, होइन?
हजुर हजुर हजुर।
धरानमा के भइरहेको छ भन्ने कुरा सुनिन्छ खोटाङतिर चाहिँ।
धरानमा चाहिँ एउटा विश्वमा नै एकदमै तपाईँको चिनिने खालको सबैजनालाई सन्देशमूलक एउटा जागरुक हुने खालको एउटा यहाँबाट अभियान सुरु भएको छ भन्ने एउटा मेसेज गएको छ।
मेसेज
सुनेको र देखेको कुरा अलिकति फरक पर्छ धेरैजसो समाजमा चाहिँ। तर धरानको विषयमा चाहिँ जे सुन्यो त्यो त्यही देखियो, यथार्थ त्यही हो।
त्यही है। ल हेर्नुहोस् त महानुभाव, यसो भन्दा भन्दै मौनता क्षेत्र आइपुगेँ। र यो मौनता क्षेत्रको यो हेर्नुहोस् त, यही बोकेर उहाँले यहाँ आउनुभयो, अहिले डोकोमा बोकेर आउनुभयो। र म उहाँहरूको श्रमप्रति सम्मान गर्छु।
एसडिबी रोज गार्डनको रोलिङको लागि चाहिँ 53,000 चाहिँ ल्याउनु भएको छ उहाँले।
धन्यवाद तपाईँलाई मुरी मुरी आशीर्वाद।
एकैछिन, मौनता क्षेत्रको लागि पनि 50,000 उहाँकै संस्थाको तर्फबाट भएको छ। अब इन्दिरा म्यामले चाहिँ हिरादेवी गुरुङ म्यामलाई। नेपाल आदिवासी जनजाति महिला सङ्घ अमेरिका महासङ्घ अमेरिका फेउना सर्टकटमा अध्यक्ष इन्दिरा छङबाग हुनुहुन्छ।
मुरी मुरी धन्यवाद तपाईँहरू महजोडीहरू अहिले होइन यत्रो सम्झेर आउनुभयो। तपाईँहरूको महजोडी 120 वर्ष नछुटोस्, त्यहाँ जे होस् होइन, यसरी नै सहयोग गर्दै जानुहोस्, यसरी नै होइन। अब गर्नु पर्यो धरानलाई, जसले जे जे सोचे पनि तपाईँहरूले राम्रो सोचेर दिनुहोस्, हामी काम लाउँछौँ, गर्छौँ, गरेर देखाउँछौँ होइन।
र हामीलाई पो जोस जाँगर बढेर अनि हामी कहिले काम गर्नु जाउँ, कहिले के गरौँ, अब त्यस्तो जोस जाँगर बढ्छ यही पैसै देखेर हामीले। हामी धरान बनाउनुको लागि जसले जे जस्तै खुट्टै ताने पनि हामीले के गरेछ भन्ने कुराहरू यो धरानवासीलाई नै थाहा छ। त्यो ठाउँमा कस्तो थियो पहिला र अहिले कस्तो बनाउँदैछ त्यो धरानवासीलाई, सम्पूर्ण धरानवासीलाई नै थाहा छ। हामीले तपाईँहरूको पैसा चाराना पैसा तलमाथि गर्ने छैन। हामी सम्पूर्ण जुन ठाउँमा लाउनु पर्ने, जहाँ जुन जे काम गर्नुपर्ने त्यो ठाउँमा लाएर तपाईँहरूको संस्थाको नाम हामी सिलेन्टमा राख्छौँ।
यद्यपि हाम्रो तन उता शरीर अमेरिकामा रहे पनि हर क्षण हर पल हाम्रो सम्झनाहरू मनहरू चाहिँ हाम्रो मातृभूमिमै रहिरहने गर्छ।
ल हस्तान्तरण दाइ
अब ल हस्तान्तरण भइसक्यो होइन।
बोक्न सकिएला के दाजु?
मिडियाको क्षेत्रमा अतुलनीय योगदान पुर्याउनु भएको, मेयर हर्क साम्पाङको अभियानलाई चाहिँ संसारभरि पुर्याउनु भएको कामको प्रभावको कदर गर्दै।
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब आज भने अलिकति म यहाँलाई थोरै निकै दिन भयो मैले यहाँहरूलाई यो मौनता क्षेत्रको बारेमा जानकारी नदिएको र मौनता क्षेत्रको बारेमा थोरै जानकारी दिनका लागि म यहाँबाट उकालो लिएर जाँदैछु। जुन यो बाटो छ, यो बाटो हुँदै उकालो जानुपर्छ। मौनता क्षेत्रको पछिल्लो अवस्था उकालो जाँदैछु म चाहिँ यो मौनता क्षेत्रतर्फ। ओहो, नमस्कार नमस्कार नमस्कार।
हामी चाहिँ नि मौनता क्षेत्रको हामीले ढुङ्गा र बालुवा बोकेर आएको, अन्त ढुङ्गा लगायो।
के पो गरेर आउनुभयो यस्तो है? नमस्कार, यहाँको शुभ नाम, कहाँबाट आउनुभयो?
मेरो रुद्र राई हजुर, म खोटाङ दिक्तेल जिल्ला साकेला गाउँपालिका वार्ड नम्बर 2बाट धरान।
धरान आउनु भएको थियो, कति दिन भयो?
हामी हिजोबाट मात्रै आएको,
भनेपछि यो ठाउँ आइपुग्नु भयो, आज डोको बोक्नु भएको छ गाँठी,
खुसी लागिरहेछ।
ढुङ्गा बोकाइयो। भनेपछि धरानको बारेमा खोटाङको साकेलातिर कस्तो हल्ला छ सर?
एकदमै पोजिटिभ यो सन्देशमूलक एकदम सबैलाई गएको छ।
हुन त पूर्व खोटाङ्गे नै हुनुहुन्छ मेयर साहब, होइन?
हजुर हजुर हजुर।
धरानमा के भइरहेको छ भन्ने कुरा सुनिन्छ खोटाङतिर चाहिँ।
धरानमा चाहिँ एउटा विश्वमा नै एकदमै तपाईँको चिनिने खालको सबैजनालाई सन्देशमूलक एउटा जागरुक हुने खालको एउटा यहाँबाट अभियान सुरु भएको छ भन्ने एउटा मेसेज गएको छ।
मेसेज। तपाईँ खोटाङमा हुनुहुन्थ्यो कि बाहिर हुनुहुन्थ्यो?
म अब एउटा पेसागतले चाहिँ म भारतीय सेनामा छु।
ओहो,
अनि अब छुट्टी आउँदाखेरि यसरी जोडिनु मन लाग्छ होइन, आफ्नो देशमा विकास भएको देख्दाखेरि एकदमै गर्व लाग्छ।
है। भनेपछि भारतमा तपाईँ एउटा फौजी हुनुहुँदो रहेछ होइन?
धरानको चर्चा हुन्छ है त्यता पनि
एकदमै हजुर। अब एउटा हामी के लाग्छ भनेदेखि अब आफ्नो देश अगाडि बढेको सबैलाई राम्रो लाग्छ होइन। त्यही माथि अब हामी चाहिँ अब सानैदेखि अलिकति केही राम्रो कुराहरूमा जोडिनुपर्छ भन्ने खालको अब हाम्रो अग्रजहरूले पनि सिकाउनु हुँदै हामी अगाडि बढ्दै गएको जाँदाखेरि अलिकति चासो राख्ने व्यक्ति भएको कारणले होला हजुर, थोरै चासो राख्ने।
है। जस आज ढुङ्गा बोकेर त्यहाँ पुग्नुभयो होइन, धरान आइपुग्नु भयो, मौनता क्षेत्र। अब भोलि पर्सि तपाईँहरू अर्को पटक आउँदा चट्ट मौन बस्ने ठाउँ बनिराखोस् होइन। हस्, धन्यवाद।
हस्, धन्यवाद हजुर। हजुरसँग पनि चिनजान भयो, खुसी लाग्यो है।
म धन्यवाद।
फेरि पनि जोडिने अवसर पाऊँ।
यता म उहाँसँग पनि कुरा गर्छु। हजुर नमस्कार, यहाँको शुभ नाम?
नमस्ते हजुर, म चाहिँ युवराज राई, खोटाङ छाकेला 4।
तपाईँ पनि खोटाङ सँगै भनेपछि तपाईँ चाहिँ यतै रहनुहुन्थ्यो कि
हजुर सँगै होइन, म पनि हिजो हामी दुईजनै सँगै आएको।
भारतीय सेनामै हुनुहुन्छ तपाईँ पनि?
म नेपालमै छु, छैन।
नेपालमा के गर्नुहुन्छ?
हजुर, म पेसाले साधारण कर्मचारी जस्तो थिएँ। अब चाहिँ त्यो म विद्यालयमा काम गर्थेँ, तर मैले छोडिसकेँ।
ए केमा काम गर्नुहुन्छ? ए कस्तो छ धरानको पछिल्लो समयमा आएर एक प्रकारले श्रम संस्कृतिको सुरुवात भएको छ भन्ने त धेरै चर्चा हुन्छ होला सायद होइन? तपाईँले चाहिँ के सुन्नु भएको थियो?
सुनेको र देखेको कुरा अलिकति फरक पर्छ धेरै जसो समाजमा चाहिँ। तर धरानको विषयमा चाहिँ जे सुन्यो त्यो त्यही देखियो, यथार्थ त्यही हो।
है। हेर्नुहोस् न, आज दिदीबहिनीहरू यहाँ आउनुहुन्छ, डोको बोक्नुहुन्छ होइन, प्रायः धेरै जसो जो श्रम यहाँ घुम्न आउनुहुन्छ उहाँहरू आफै पनि श्रम गरेर जानुहुन्छ। आज तपाईँले पनि श्रम गर्नुभयो, कस्तो महसुस भएको छ?
अब यो श्रम गर्न पाउँदा चाहिँ मलाई एक खालको चाहिँ नि आत्मखुसी भएको छ। किन भन्दाखेरि कतिजना मान्छेले चाहिँ अब धरान कस्तो छ के रहेछ बित्थामा अब समाज भाँडिरहेछ होइन, तर त्यो हिसाबलाई हेर्दाखेरि यहाँ आएर श्रम गर्ने मान्छेलाई मात्रै थाहा हुन्छ समाज सही दिशामा जाँदैछ भन्ने खालको लाग्यो मलाई। हजुर हजुर,
अब एउटा कुरा कस्तो हो भने मेयर हर्क साम्पाङले जुन अभियान चलाउनु भयो नि आज, र यो 2 वर्षको अवधिमा यो ठाउँ हिजो बगर थियो, केही थिएन, आज यस्तो चेन्ज छ, धेरै घुम्न आउनुहुन्छ होइन। वास्तवमै गर्न चाहे पनि हुँदो रहेछ भन्ने लाग्छ कि लाग्दैन?
त्यो त कन्फर्मै हो। मान्छेले विकास र परिवर्तन खोज्छ, त्यो मुखले भाषण दिएर त्यो के अरे हरेक कुराहरू अरूलाई भनेर भन्दाखेरि गरेपछि मात्रै हुने हो जे कुरा पनि। आज संसारको टपेस्ट कन्ट्रीहरू हेर्दाखेरि पनि त्यही हो। अब धरानको पहिचानले अथवा धरानको कर्मले पनि त्यही देखाउँछ, गरेपछि मात्रै परिवर्तन देखिन्छ। अनि
धरान जे सुन्यो त्यही भएको छ है, तर जुन गलत अफवाह चाहिँ होइन।
त्यही छ, मैले चाहिँ देखेको त्यही हो। होइन होइन होइन, त्यो गलत अफवाह फैलाउने त अब त्यो एक खालको कम्युनिटी होला, समाज होला, त्योसँग म सम्बन्धित भइनँ। तर हामीले सुनेको धरान र अहिले हेर्न आउँदाखेरि भोग्दाखेरि र गर्दाखेरि लागेको धरान चाहिँ एउटै छ। हस्।
दर्शक महानुभाव, दुईजना जो खोटाङ्गे युवाहरू हुनुहुन्छ, एकजना त भारतीय सेना नै हुनुहुन्छ, उहाँ छुट्टीमा आउनुभयो, तर धरानमा जुन खालको एउटा चर्चा, धरानको हरेक गतिविधिहरू हेरिरहनु हुँदो रहेछ। उहाँ मेरो च्यानलमा पनि सब्सक्राइबर हुनुहुँदो रहेछ र मेरो च्यानल नियमित हेर्नुहुँदो रहेछ, खुसी लाग्यो। र योसँगै उहाँहरूको यो भनाइ, उहाँहरूको यो भोगाई, उहाँहरूको यो देखाइसँग मैले छोटोमा कुराकानी गरेँ। मौनता क्षेत्रमा उहाँले ढुङ्गा जुन चाहिँ ढुङ्गाको टाली आएको थियो, त्यो टाली ढुङ्गाको डोकोमा बोकेर त्यहाँ पुर्याउनु भएर फर्काँदै हुनुहुन्थ्यो। म यही उकालो बाटो जाँदैछु, पाहुनाहरूलाई समेत काम लगाइन्छ हेर्नुहोस् त धरान। जस उहाँहरूले जुन धरानलाई कसरी सुन्नु भएको थियो र प्रत्यक्ष आएपछि उहाँहरूले कस्तो देख्नुभयो, उहाँहरूको अनुभूति, उहाँहरूको भनाइ मैले राखिसकेँ। वास्तवमै भन्नुपर्दा जुन धरान बाहिरबाट सामाजिक सद्भावका कुराहरू धरानमा चाहिँ बिग्रिँदै गएको, एउटा समाज कता गइरहेको छ भन्ने एक प्रकारको अफवाह र हौवा फैलाइएको पनि छ। र म पनि भन्छु, म धरानमा बस्ने मान्छे र धरान बसेको धेरै वर्ष भयो, म पनि धरान त्यस्तो छैन। बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातीय सहर धरान साँच्चै सुन्दर छ। तर जुन एउटा सानो विषयलाई लिएर एउटा समूह, एउटा समुदायलाई चाहिँ एक प्रकारले एग्रेसिभ बनाउन खोजिन्छ हो, ती त्यस्ता तत्त्वले चाहिँ धरानलाई चाहिँ भाँडिरहेका छन्। ल हेर्नुहोस् त महानुभाव, यसो भन्दा भन्दै मौनता क्षेत्र आइपुगेँ। र यो मौनता क्षेत्रको यो हेर्नुहोस् त, यही बोकेर उहाँले यहाँ आउनुभयो, अहिले डोकोमा बोकेर आउनुभयो। र म उहाँहरूको श्रमप्रति सम्मान गर्छु। र मौनता क्षेत्रको यो बुद्धको मूर्ति ग्रिन बुद्ध यहाँ बन्दैछ, अहिले यसरी ढाकिएको छ र यो अत्यन्त गजबले बनिरहेको छ दर्शक महानुभाव। र यो आज मौनता क्षेत्रको यो जानकारी दिएँ, यसरी काम भइरहेको छ। हुन त दिदीबहिनीहरूको यो जुन लफडा अस्ति, त्यसले गर्दा अलिकति यहाँ काम रोकिएको छ र आज अब फेरि यहाँ सुरु हुँदैछ भन्ने मैले सुन्दै आएको छु र चाँडै यहाँ दिदीबहिनीहरू फेरि श्रममा जुटेको देख्न पाऊँ, देखाउन पाऊँ। र यो क्रममा यतिखेर अमेरिकाबाट धरानको अभियानलाई माया गरेर केही सहयोगहरू आएका छन् र त्यो सहयोगको बारेमा जुन तरिकाले चाहिँ के कति सहयोग आयो, मौनता क्षेत्र, एसडिबी रोज गार्डन लगायतको ती ठाउँहरूको सहयोग आएको छ। अरू हाम्रो यो अभियानमा सक्रिय रहनुहुने हाम्रो रामप्रसाद राई दाइलाई पनि सहयोग आएको छ। हेरौँ यो भिडियो।
भनिरहेको थियौँ, हाम्रो अलिकति समस्या पनि थियो। हाम्रो 9 जना न्यायप्रेमीहरूलाई रिहाई गर्नु थियो, त्यसले गर्दाखेरि आज मात्रै कार्यक्रम गऱ्यौँ। ठिकै छ, उहाँहरू पनि फर्किने बेला भएको छ। उहाँहरूले चाहिँ पहिला खानेपानी अभियानमा मेयर हर्क साम्पाङको खानेपानी अभियानमा पनि सहयोग गर्नु सक्नु भएको छ धरान सोसाइटी युएसएले। यता पर भालु खोलाको त्यो पानी ल्याउँदाखेरि चाहिँ उहाँले गर्नुभएको थियो, त्यसको कोअर्डिनेटर मै थिएँ सहयोग पुर्याउने मेयर हर्क साम्पाङको अभियानमा। र उहाँको हरेक अभियानमा उहाँहरू र संस्थाको तर्फबाट निरन्तर रूपमा सहयोग भइरहेको छ। र अहिले चाहिँ उहाँहरू एकदमै प्रभावित भएको चाहिँ धरानमा चाहिँ मेयर हर्क साम्पाङले दिदीबहिनीहरूलाई, आमाहरूलाई चाहिँ एकदमै सक्रिय बनाउनु भएको छ। त्यो भएकोले गर्दाखेरि चाहिँ उहाँ म्याडमले चाहिँ आदिवासी जनजाति महिला सङ्घको तर्फबाट, महासङ्घको तर्फबाट दुईवटा संस्था नै भनौँ होइन, प्रोजेक्ट एउटा मौनता क्षेत्रको हुनुहुन्छ र अर्को एसडिबी रोज गार्डनको हुनुहुन्छ। एसडिबी रोज गार्डनको अध्यक्ष हुनुहुन्छ गङ्गा सेरेङ लिम्बू। यता यता त मलाई हेर्नु हेर्नु ल। अनि सम्पन्न भइसकेको छ, निर्माण सम्पन्न भइसकेको त छ, तर त्यसमा पनि अधुरो केही कुराहरू बाँकी हुँदो रहेछ। विकास भन्ने कुरा चाहिँ सकिँदैन रहेछ, निरन्तर रूपमा हुँदो रहेछ। अहिले पनि त्यहाँ रेलिङ लाउने काम भइरहेको छ। अनि त्यसको लागि चाहिँ उहाँको संस्थाको तर्फबाट मौनता एसडिबी रोज गार्डनको रोलिङको लागि चाहिँ 53,000 चाहिँ ल्याउनु भएको छ उहाँले।
धन्यवाद तपाईँलाई मुरी मुरी आशीर्वाद।
एकैछिन ल। अनि अब यसै गरी अर्को मौनता क्षेत्र पनि त्यो चाहिँ निर्माणाधीन अवस्थामा छ, त्यसको अध्यक्षको रूपमा हुनुहुन्छ हिरा माया गुरुङ दिदी, आदरणीय दिदी, एकदमै सक्रिय हुनुहुन्छ उहाँहरू। त्यही भएर त यत्रो यत्रो पार्कहरू निर्माण भइरहेको छ। तिनै पार्कहरूमा अहिले शुल्क उठाएर चाहिँ के अरे धरान नगरलाई चाहिँ आर्थिक इन्कम स्रोत पनि भइरहेको छ। तिनै इन्कम स्रोतलाई चाहिँ धरान नगरले चाहिँ बजेट बनाएर त्यहाँबाट चाहिँ त्यहाँका कर्मचारीहरूले चाहिँ स्यालेरी भत्ता लिइराख्नु भएको छ। अनि स्यालेरी लिएर चाहिँ उहाँहरू जस्तो व्यक्तिलाई नै थुनाइराख्नु भएको छ होइन। त्यो त एकदम राम्रो काम हो नि। अनि त्यसको लागि मौनता क्षेत्रको लागि पनि 50,000 उहाँकै संस्थाको तर्फबाट भएको छ। अब इन्दिरा म्यामले चाहिँ हिरादेवी गुरुङ म्यामलाई नेपाल आदिवासी जनजाति महिला सङ्घ अमेरिका महासङ्घ अमेरिका फेउना सर्टकटमा अध्यक्ष इन्दिरा छङबाग हुनुहुन्छ। अब यसै गरी हामीले आज कार्यक्रमको 3वटा चरण छ हाम्रो। अब अर्को कार्यक्रम पनि रहेको छ, मेयर साहब आइसकेपछि पनि गर्छौँ हामी। त्योभन्दा अगाडि चाहिँ अब हाम्रो दिदीहरूले पहिला के भन्नुहुन्छ उहाँहरूलाई धन्यवाद दिनु न, हामी सक्दै गरौँ।
ए मुरी मुरी धन्यवाद होइन, मुरी मुरी धन्यवाद।
एसडिबीको तर्फबाट गङ्गा दिदीले र मौन
तपाईँहरू महजोडीहरू अहिले होइन यत्रो सम्झेर आउनुभयो। तपाईँहरूको महजोडी 120 वर्ष नछुटोस्, त्यहाँ जे होस् होइन, यसरी नै सहयोग गर्दै जानुहोस्, यसरी नै होइन। अब गर्नु पर्यो धरानलाई, जसले जे जे सोचे पनि तपाईँहरूले राम्रो सोचेर दिनुहोस्, हामी काम लाउँछौँ, गर्छौँ, गरेर देखाउँछौँ होइन। त्यही धन्यवाद तपाईँहरूलाई, मुरी मुरी आशीर्वाद।
अब दिदीले पनि
अब धन्यवाद बेगर त हामी त के दिन सक्छौँ र अरूलाई त होइन। अब धन्यवादै त हो सबै दिनुपर्ने। मेरो छोराछोरी, मेरो छोरी सँगै बस्नुहुन्छ उहाँ, र तपाईँलाई उहाँदेखिको सम्झेर, अमेरिकादेखिको सम्झेर पैसा कमाएर ल्याइदिनुहुन्छ, उठाएर सम्पूर्णलाई उठाएर भरपुर गरेर ल्याइदिनु भएकोमा हाम्रो कति ऊर्जा बढ्छ र हामीलाई पो जोस जाँगर बढेर अनि हामी कहिले काम गर्नु जाउँ, कहिले के गरौँ, अब त्यस्तो जोस जाँगर बढ्छ यही पैसै देखेर हामी चाहिँ हामी धरान बनाउनुको लागि जसले जे जस्तै खुट्टै ताने पनि हामीले के गरेछ भन्ने कुराहरू धरानवासीलाई नै थाहा छ त्यो ठाउँमा कस्तो थियो पहिला र अहिले कस्तो बनाउँदैछ, त्यो धरानवासीलाई, सम्पूर्ण धरानवासीलाई नै थाहा छ। हामीले तपाईँहरूको पैसा चाराना पैसा तलमाथि गर्ने छैन। हामी सम्पूर्ण जुन ठाउँमा लाउनु पर्ने, जहाँ जुन जे काम गर्नुपर्ने त्यो ठाउँमा लाएर तपाईँहरूको संस्थाको नाम हामी सिलेन्डरमा राख्छौँ। र यति अब तपाईँलाई धेरै धेरै धन्यवाद होइन। फुली फलिराखोस् सुनिया पारू, हामीले तपाईँहरूलाई धेरै आशीर्वाद दिउँ हामीले त होइन। अब त्यही भन्छु, मेरो छोराछोरीलाई आशीर्वादै लागोस्, धेरै फुली फलिरहोस्, कमाओस्, फेरि पनि आशावादी राख्दै होइन, फेरि पनि हजुरहरूसँगै आशावादी। अब देश विदेशको नै हामीलाई भर छ त, कसले दिन्छ? यहाँ त सबै धरानवासीले खुट्टै मात्रै तान्ने हो। देश विदेशकोले नै हामीलाई सम्पूर्ण जति धरानको मात्रै नभएर, काठमाडौँको मात्रै नभएर सम्पूर्ण नेपालको, काठमाडौँको सबैको देशवासीले नै हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद, म यही भन्न चाहन्छु होइन।
ल यस्तो भइरहेछ, कार्यक्रम अगाडिको पछाडि र पछाडिको अगाडि भइरहेको छ, केही छैन। हामी नै हो काम गर्ने, यसमा केही पनि बिग्रिँदैन। हाम्रो अरू पनि कार्यक्रमको सेड्युलहरू छ, त्योभन्दा अगाडि चाहिँ इन्दिरा म्यामलाई अब अगाडि उहाँले भन्नु पर्थ्यो, तर हामीले अब त्यो हतार भएकोले गर्दाखेरि अगाडिको पछाडि भयो। अब दिदी बहिनीहरूको लागि र सहयोग किन ल्याउनु भयो मेयर हर्क साम्पाङको अभियानमा आबद्ध टिम, संस्था, व्यक्तिहरूलाई इन्दिरा म्यामले चाहिँ
सर्वप्रथम त सम्पूर्ण उपस्थित आदरणीय अग्रज महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरू, पत्रकारज्यूहरूमा म इन्दिरा सोङमाङको हार्दिक न्यानो अभिवादन तथा सेवारो व्यक्त गर्न चाहन्छु। आज नेपाल आदिवासी जनजाति महिला महासङ्घ अमेरिकाबाट प्रतिनिधित्व गर्दै यहाँ धरानमा हाम्रा दिदीबहिनीहरूलाई यहाँहरूको एकदमै थोरै योगदान भए, सहयोग भए पनि यहाँहरूलाई हौसला अझ बढोस्, यहाँहरूको चाहिँ ऊर्जाहरू अझ पनि बढोस्, उत्प्रेरणाहरू अझ बढोस् भन्ने हैसियतले यो केही रकम प्रदान गर्न पाउँदाखेरि म अत्यन्तै हर्ष विभोर छु। र यो कार्यक्रम जसरी यहाँहरू आइदिनु भयो यसको लागि यहाँहरू सम्पूर्णलाई हार्दिक आभार तथा धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र कतिपय हामी रहरले विदेशिन्छौँ र कतिपय बाध्यताले, यिनै रहर र बाध्यताहरूको बिचमा हामीले अमेरिकालाई कर्मभूमि बनाएका छौँ। यद्यपि हाम्रो तन उता शरीर अमेरिकामा रहे पनि हर क्षण हर पल हाम्रो सम्झनाहरू, मनहरू चाहिँ हाम्रो मातृभूमिमै रहिरहने गर्छ। र हामी हरेक समय मातृभूमिलाई थोरै भए पनि कसरी योगदान गर्न सकिन्छ भन्ने कुराहरू पनि मनसपटलमा छाइरहन्छ। यिनै कुराहरूलाई मध्यनजर गर्दै नेपाल आदिवासी जनजाति महिला महासङ्घ अमेरिकाको एउटा अहिले अध्यक्षको हैसियतले मैले चाहिँ हाम्रो दिदीबहिनीहरू जति पनि धरानमा विभिन्न कार्यहरू गरिराख्नु भएको छ, एकदमै प्रशंसनीय छ र उहाँहरूलाई केही रकम प्रदान गरियो भने अझ उहाँहरूलाई हौसला मिल्छ भन्ने हैसियतले यो अभियान सुरु गरेको हो। र यसमा म मात्र एक्लै छुइनँ होइन, म टाढैबाट भए पनि मातृभूमिमा रहेर जति पनि नेपाल आदिवासी जनजाति महिला महासङ्घसँग सम्बद्ध मेरा आदरणीय अग्रज दिदीहरू हुनुहुन्छ, सहकर्मी साथीहरू हुनुहुन्छ, पदाधिकारी हुनुहुन्छ, उहाँहरूलाई पनि सम्झन चाहन्छु र हार्दिक आभार गर्न चाहन्छु। उहाँहरूको साथ सहयोग बिना यो अवश्य पनि सम्भव हुने थिएन होइन। अनि यो विगतमा पनि हामीले नेपाल आदिवासी जनजाति महिला महासङ्घले चाहिँ जस्तै जब मातृभूमिलाई विभिन्न किसिमको सङ्कटहरू पर्छ, पहिला भूकम्प पीडितलाई, अग्नि पीडितलाई, कोरोना पीडितलाई हो, त्यस्तो विभिन्न महामारीमा विभिन्न सङ्कटहरूमा हामीले सके जतिको सहयोगहरू विभिन्न सङ्घ संस्थाहरूसँग सहयोग गर्दै आइरहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो यात्राको क्रममा, यो भ्रमणको क्रममा चाहिँ मैले हाम्रो फियोनाको संस्थाको तर्फबाट दिदीबहिनीहरूलाई केही मात्रामा धरानको दिदीबहिनीहरूलाई भयो। त्यसको अलावा हामीले अन्य एकदमै दीर्घजीवी रोगीहरू हुनुहुन्थ्यो, उहाँहरूको आर्थिक अवस्था एकदमै कमजोर थियो, उहाँहरू दुईजनालाई पनि सहयोग गरेका छौँ। त्यसै गरी धनकुटाको एकजना सरकारी विद्यालय नै हो, तर त्यो सरकारी विद्यालयमा पनि अलिकति धेरै संरचनाहरूको कमी, हरेक अभावहरूको देखेर हामीले सरकारी विद्यालयमा पनि त्यहाँ विद्यार्थीहरूलाई केही शैक्षिक स्तर राम्रो होस् भन्ने हिसाबले त्यहाँ पनि सहयोग गरेका छौँ होइन। र आज पनि यसरी दिदीबहिनीहरूलाई हाम्रो त्यो योगदान एकदमै ठुलो रकम होइन, तर एकदम थोपा थोपा मिलेर समुद्र बन्छ भन्ने कुरामा एकदमै दृढ विश्वास छ। र यसलाई यहाँहरूले अझ हौसलाको रूपमा लिएर अझ राम्रो काम गर्नुहोस्, यो धरानलाई अझ सुन्दर, एकदमै विकसित होइन, संसारको मान्छेहरू चाहिँ घुम्न लायक ठाउँहरू बनाउनु हुनेछ भन्ने मलाई दृढ विश्वास छ। र यहाँहरू राम्रो गर्दै जानुहोस्, अझै पनि धेरै शुभकामना। र आज जुन किसिमको अवसरहरू यहाँहरूसँग प्रत्यक्ष भेटेर कुराकानी गर्ने वातावरण यहाँहरूले मिलाइदिनु भयो, त्यसको लागि यहाँहरूसम्म सम्पूर्णमा हार्दिक हार्दिक धन्यवाद, नमस्कार, शुभकामना व्यक्त गर्दै अब चाहिँ दुई शब्द यही टुङ्ग्याउँछु।
यहाँ अमेरिकाबाट नेपाल आदिवासी जनजाति महिला महासङ्घको तर्फबाट अहिले यसरी सहयोग दिदीबहिनीहरूलाई उपलब्ध भएको छ। एसटिबी रोज गार्डन, एसटिबी रोज गार्डनसँगै मौनता क्षेत्रको लागि। र यहाँनिर अहिले यो दृश्य मैले यहाँलाई देखाइरहेको छु।
कार्यक्रम धेरै छ, अर्को ठाउँ जानु पनि छ। अब हामीले हतार हतार कार्यक्रमहरू सकिरहेका छौँ, अर्को कार्यक्रम पनि रहेको छ यहाँ होइन। त्यो चाहिँ सामानहरू चाहिँ उहाँहरूकै टिमले, जस्तै इन्दिरा म्याम, तेज सरहरूले चाहिँ केही सामान ल्याइदिनु भएको छ। त्यो चाहिँ हार्डनेस सेट भन्दो रहेछ। त्यो हार्डनेस सेटभित्र के के छ अहिले उहाँले भन्नुहुन्छ। अनि एलइडी लाइट रहेछ, आउटडोर केबल लाइट, पानीको टाइमर होइन। हो ती चिजहरू चाहिँ हाम्रो चाहिँ के अरे पार्कहरूका प्राय पार्कहरूको डिजाइनर रामप्रसाद राईको लागि आवश्यक पर्ने चिजहरू चाहिँ उहाँहरूले टाढैबाट यो यो चिजहरू चाहिँ आवश्यक छ भनेर चाहिँ उहाँहरूले उपहार ल्याइदिनु भएको रहेछ। त्यस सरले हजुरले झिक्दै चाहिँ रामलाई चाहिँ वितरण गरिदिनु होला। छिटो छिटो कार्यक्रम सक्नु छ।
यो एक मुष्ट होला, एक मुष्टै दिन्छ।
एकमुष्ट हो, अलिकति एउटा अनबक्स गरिदिनु न, झोलाभित्रमा सुन छ कि?
दाइ त्यो खोलेर पनि देखाउँ न।
पाइथन पो छ कि त्यो भित्र? भर्खरै पाइथन भेटिएको छ।
कृष्ण दिदी, मेयर
ल
त्यो के हो दाइ, त्यता भन्दै पनि।
साहबलाई मलाई दिन्छ, धन्यवाद दिनुपर्छ।
यो चाहिँ लाइट हो होइन, यो दुईवटा छ लाइट।
हजुर।
अनि यो चाहिँ हार्नेसको रोप हो, माथि चढ्नुको लागि युज हुने। अनि यो चाहिँ दुबोको बिउ ल्याइदिएको छु मैले, यो चाहिँ दुबोको बिउ ल्याएको छु होइन।
ओ
अनि यो चाहिँ चेन्जिङ लाइट्स, लेड लाइट हो, एलइडी लाइट्स होइन। अनि यो चाहिँ वायर भयो। अनि यो चाहिँ टाइमर, पानीको टाइमर, टाइम अनुसार यो अन अफ हुने होइन। यो सेट गर्नुपर्छ, आफै अन अफ हुन्छ यो।
ए त्यो भरियो भने
अनि यो चाहिँ हार्नेस टिन, ए हार्नेस सेट, हजुर यति नै हो।
सेट।
ल अब अर्को पनि कार्यक्रम गरिहाल्नु होला होइन। अब चाहिँ
ल
ल हस्तान्तरण दाइ,
अब ल हस्तान्तरण भइसक्यो होइन।
बोक्न सकिएला के दाजु?
अब चाहिँ हाम्रो कार्यक्रमको तेस्रो भागमा आइपुगेका छौँ हामी। मेयर हर्क साम्पाङको अभियानलाई विश्वभरि पुर्याइदिनु हुने तमाम यहाँहरू सबै मिडियाकर्मीहरूबाट सबैलाई सम्बोधन गर्दै र प्रतिनिधित्व गर्दै सबैलाई एकजनालाई गर्नु नै सबैको प्रतिनिधित्व हो भन्ने बुझ्छौँ हामी भनेर चाहिँ उहाँहरूले बाहिरबाट युएसएबाट हेरेर निहालेर तपाईँहरूको चाहिँ तपाईँहरूले यो चाहिँ काम नगरिदिनु भएको भए, मिडिया कोअर्डिनेसन नगरिदिनु भएको भए मेयर हर्क साम्पाङको अभियान यति प्रभावकारी हुने थिएन भन्ने कुरालाई महसुस गरेर चाहिँ यहाँ केही सञ्चारकर्मीहरू र संस्थाहरूलाई उहाँ चाहिँ धरान सोसाइटी युएसए, तेज माफे लिम्बू र इन्दिरा म्याम संयुक्त तर्फबाट चाहिँ सम्मान कार्यक्रम पनि राखिएको छ। र म यहाँ नाम बोलाउँछु, तपाईँहरू चाहिँ अगाडि आइदिनु होला होइन। पत्रकारहरूलाई सम्मान, मिडियाकर्मीलाई सम्मान भनेर भनिएको छ। यसमा चाहिँ उहाँहरूले छान्नु भएको है, हामीले होइन होइन। उहाँहरू तेज सर, इन्दिरा म्यामहरूले छान्नु भएको छ। सबैभन्दा पहिला रोहित राई, उहाँले अहिले एकछिनमा आफ्नो कुन कुन च्यानल हो, रोहित राईलाई यो फ्रेमभित्र आइदिनु न जुल्फी हल्ला। 10,000 सहित चाहिँ रोहित राई सम्मानित हुनुभएको छ। अहिले उहाँ कुन कुन संस्थामा काम गर्नुहुन्छ आफैले भनिहाल्नुहुन्छ होइन, खुसीले गदगद भइराख्नु भएको छ।
खुसी त हुनै पऱ्यो, रुने कुरा हुँदैन नि यस्तोमा त।
बक्सिस भन्ने कुराहरू धेरै हुँदैन होइन। हजुर, ए ल यो पढ्ने काम पनि मेरै परेछ। हाम्रो काम मेयरहरूको संस्थाको काममा तडक भडक यता टिकटक हुँदैन, हामी सामान्य तरिकाले कार्यक्रमहरू सक्दै गरेका छौँ होइन। यहाँ चाहिँ लेखिएको छ धरान सोसाइटी युएसए सम्मान पत्र, क्लिक धरान। अनि सर्दो जलाधार क्षेत्रको सत्य तथ्य समाचार सम्प्रेषण गरी धरानको खानेपानी मुहान संरक्षणमा पुर्याउनु भएको योगदानको कदर गर्दै तपाईँ रोहित राई क्लिक धरान सम्मानित गरिएको छ। लिम्बू उहाँ हुनुहुन्छ, उहाँ चाहिँ धरान सोसाइटी युएसएबाट हुनुहुन्छ। हजुर दुवैजनाले रोहित राईलाई चाहिँ
उहाँले भयो।
पाउनु सक्ने भागेर
अब होइन, अब यसरी नै उहाँ तेज सरले नै चाहिँ आफूले मूल्याङ्कन गरेर धरानभन्दा बाहिर रहेर पनि धरानका समाचारहरूलाई चाहिँ विश्व सामु पुर्याउनलाई पहल गर्नुभएको गोजी मिडिया हुनुहुन्छ।
थाली बनाउनु पर्छ।
गोजी मिडियाका डेभिड राईलाई पनि यो फ्रेममा आइदिनु होला। क्यामेरा गरौँ भए जस्तो छ। यो पढ्नु पऱ्यो। यो चाहिँ अलि लथालिङ्ग देखेको होइन, यो नयाँ हो होइन। यसलाई
ल।
यो पनि पढेर सुनाउँ, किनभने उहाँहरू को हुनुहुन्छ भन्ने जान्न जरुरी हुन्छ होइन। धरान सोसाइटी युएसए सम्मान पत्र अनि गोजी न्युज तर्दु जलाधार क्षेत्रको सत्य तथ्य समाचार सम्प्रेषण गरी धरानको खानेपानी मुहान संरक्षणमा पुर्याउनु भएको योगदानको कदर गर्दै तपाईँ डेभिड राई गोजी मिडियालाई नगद रु 5000 सहित प्रोत्साहन पुरस्कारबाट सम्मान गरेका छौँ। अध्यक्ष तेज कुमार लिम्बू, धरान सोसाइटी युएसए। अब यो चाहिँ अनि अब सबै के अरे मिडियाहरूलाई के अरे प्रतिनिधित्व गर्दै हाम्रो एउटा राम्रो टिम छ धरानमा होइन। त्यो चाहिँ अनलाइन मिडिया एसोसिएसन भन्ने छ। त्यो चाहिँ सम्पूर्ण जसले अहिले चाहिँ यहाँ भिडियोहरू खिचिराख्नु भएको छ, समाचारहरू सबैतिर पुऱ्याइराख्नु भएको छ। तपाईँहरूको एकदमै ग्रेट रोल छ, हामीले महसुस गरेका छौँ, उहाँहरूले पनि महसुस गरेर नै ल्याउनु भएको हो। अनलाइन मिडिया एसोसिएसनका अध्यक्ष स्वर्णिम बम्बोलाई पनि यहाँ अगाडि आइदिनु होला।
अब हामीले ताली पिट्यौँ भने सबैको हातमा क्यामेरा छ, के गर्ने अब?
अब यो पनि मैले पढेँ होइन।
क्यामेरा छोडेर नै पिट्नु पऱ्यो नि हामी।
धरान सोसाइटी युएसए सम्मान पत्र सत्य तथ्य समाचार सम्प्रेषण गरी समाजलाई पुर्याउनु भएको योगदान कदर गर्दै तपाईँ सम्पूर्ण अनलाइन मिडिया एसोसिएसन नेपाललाई नगद रु 5000 सहित प्रोत्साहन पुरस्कारबाट सम्मान गरिएको छ। अध्यक्ष तेज कुमार लिम्बू धरान सोसाइटी युएसए। म चाहिँ यहाँ जति हामीलाई भिडियो खिचिराख्नु भएको छ, यताबाट चाहिँ कमान सिंह याम्फू हुनुहुन्छ, दिपेश याम्फू, अनि लाजे हाङ, अनि यसै गरी निवा, अनि सरी सम्पूर्ण हुनुहुन्छ, खिचिराख्नु भएको छ। उहाँहरूको प्रतिनिधित्व गर्दै यो अनलाइन मिडिया एसोसिएसन नेपाललाई नगद 5000 पुरस्कारसहित यो चाहिँ संस्थामा राख्नुहुनेछ होइन भनेर चाहिँ त्यसमा अझै हामी अरू थप्छौँ होइन पछि। अब सुरु गरौँ। अब उहाँहरूले सम्मान पाउनु भएको छ, सम्मान पाउनु अब
यो अर्को पक्रिनु फेरि
फोटो चाहिँ हाल्नु है साथी,
आज के अरे मिडियाको क्षेत्रमा अतुलनीय योगदान पुर्याउनु भएको, मेयर हर्क साम्पाङको अभियानलाई चाहिँ संसारभरि पुर्याउनु भएको कामको प्रभावको कदर गर्दै उहाँहरूलाई चाहिँ सम्मान गरिएका व्यक्तिहरूमध्ये सबैभन्दा पहिला स्वर्णिमले चाहिँ केही भनिदिनु, सबैले भन्नु चाहिँ पर्छ, केही भनिदिनुहोस् त उहाँहरूलाई कि सम्मानित हुनुभएकोमा।
भाषण ठोकौँ।
सर्वप्रथम त हाम्रो तेज सर हुनुहुन्छ, उहाँ र हामी लगभग समकालीन होइन, पहिले आन्दोलनका क्रममा पनि मैले यसो धेरै ठम्याउनु झन्डै झन्डै जस्तो लाग्यो है। राजनीतिक सवालमा पनि हामी फरक थियौँ, तर उहाँ बाहिरी हुनुहुन्छ र म चाहिँ यहीँ नै छु। र अब हाम्रो मूल्याङ्कन जुन अनलाइन मिडिया एसोसिएसन नेपाल रहेको छ, यसमा चाहिँ विशेष गरी धेरै जनगुनासोहरू आएको थियो। युट्युब हामी चलाउँछौँ, युट्युब चलाउने सवालमा युट्युबरहरूले चाहिँ धेरै यो समाजलाई उथल पुथल गर्यो, बिगारो भन्ने कुरो थियो। त्यसलाई चाहिँ अलिकति हामीले मध्यनजर गरेर हो त यति युट्युबर चलाउने सबै साथीहरूले यो हाम्रो समाजलाई यहाँको धार्मिक, राजनीतिक, सांस्कृतिक सबैलाई चाहिँ विखण्डन गरेको हो त भन्ने सवाल प्रश्न उठ्न थालिसकेपछि हामी सङ्गठित भयौँ यहाँ।
सङ्गठित भइसकेपछि हाम्रो यो अनलाइन मिडिया एसोसिएसन नेपाल दर्ता गऱ्यौँ। दर्ता गरिसकेपछि हामीले दर्ताका साथसाथै सबै सङ्गठित सदस्यहरूमा चाहिँ पत्रकारिता सम्बन्धी ट्रेनिङ चलायौँ। जस्तो हामी अलिक अगाडि थियौँ, जस्तो भैरवजी भयो, म भएँ, हाम्रो रोहितजीहरू हुनुहुन्छ, हामी अलिक अग्रज थियौँ। तर पछाडि आउने साथीहरू नयाँ हुन्, नयाँ भए तापनि कतिपय पत्रकारिता पढेका छन्, कतिपय छैनन्। र यो प्र्याक्टिकल र थ्योरी हुन्छ, थ्योरी मात्रै भएर हुँदैन, प्र्याक्टिकल हुनुपर्छ। हामी जति थियौँ प्र्याक्टिकल रूपमा अगाडि बढिराखेका थियौँ र यो प्र्याक्टिकललाई चाहिँ अझ व्यावहारिक रूपमा समाज सुहाउँदो हुनुपर्छ भनेर हामी अहिले अगाडि बढिराखेका छौँ। र त्यसरी बढिरहँदा हाम्रो मूल्याङ्कन जो पिएससी बस्नुभयो उहाँहरू सबैले मूल्याङ्कन गरिदिनु भएको छ। अझ हामी सशक्त रूपमा यो समाजलाई, यहाँको सत्य तथ्य समाचारलाई अगाडि बढाउने कोसिस गरिराखेका छौँ। र अझै हामी भन्छौँ कतिपयले चाहिँ यो नयाँ प्रविधिलाई स्वीकारि नसकेको अवस्था छ। म आज केही भन्नै पर्यो भन्दैछु, यदि यो नयाँ प्रविधिलाई चाहिँ नस्वीकार्ने हो भने हामीले कोहीसँग बोलचाल पनि गर्नु भएन अथवा कोहीसँग माया पिरती पनि गाँस्नु भएन, बिहा पनि गर्नु भएन, छोराछोरी जन्माउनु भएन। यो अहिले नयाँ प्रविधि यो हो कि हामी यदि नयाँ पुस्तामा जान्छौँ भने नयाँ प्रविधिहरूलाई पनि अपनाउनु पर्छ। यदि नयाँ प्रविधिहरूलाई नस्वीकार्ने हो भने हिजोको दिनमा फर्किनुपर्छ, त्यो सम्भव छैन। त्यसैले नयाँ प्रविधिलाई हामीले अँगाल्नको लागि, स्वीकार्नको लागि जसरी हामीले बिहा गरेपछि नानीहरू जन्मिन्छ उसलाई ताते ताते गर्दै हिँडाउने डुलाउने एउटा जमान बनाउनु पर्छ। अहिलेको हाम्रो अनलाइन मिडिया पनि यही अवस्थामा छ र अनलाइन मिडियाका साथी जति हामी छौँ सबैले हामीलाई हकार्छन्, गाली गर्छन्, तर हामीले त्यो गालीलाई चाहिँ एउटा भनौँ न आशीर्वादका रूपमा लिएका छौँ। र यदि यो प्रविधिलाई नअँगाल्ने साथीहरू, नस्वीकार्ने साथीहरू चाहिँ अब राजनीतिक भाषामा भन्ने हो भने यथास्थितिवादीहरू भन्नुपर्छ होइन। सबैले यो कुरो बुझ्दैनन्, जतिले बुझ्नुहुन्छ र नयाँ प्रविधि नयाँ सँगसँगै आउने नयाँ जेनेरेसनलाई नै हामीले स्वीकार्दै अगाडि बढाउनु पर्छ। र अहिलेको जमाना भनेको चाहिँ यो लेखेर होइन, अहिले चाहिँ अब देखेर। अहिले यो हामीले जति समाचारहरू हिजो लेख्थ्यौँ तर आज हामी देख्ने बनाएका छौँ, देख्ने प्रविधिमा अगाडि बढिरहेका छ। धेरैले चाहिँ विकृति विसङ्गति भयो भन्छन्, तर यसले सचेत पनि गराएको छ। हामी धेरै नेताहरूलाई भन्ने गर्छौँ, तपाईँहरू बोल्दा सत्य तथ्य बोलिदिनुहोस्, कसैलाई गाली नगर्नुहोस् न, तपाईँहरूलाई गाली आउँदै आउँदैन त। र बोल्दा सचेत भएर बोलिदिनुहोस्। यो जति हामी युट्युब अथवा भिडियो खिचिराखेका छौँ, हामीले बोलेको एउटा शब्दले चाहिँ सारा संसारलाई चाहिँ उथल पुथल बनाउँछ, त्यति शक्तिशाली छ। त्यो शक्तिशालीलाई चाहिँ हामीले नस्वीकार्ने हो त। आजको दिन त्यस्तो आएको छ। भनेपछि हामीले यो भिडियो मार्फत हिजो पढ्न लेख्न नजान्ने आमा दिदी बहिनीहरू हुनुहुन्छ, उहाँहरू आज यही भिडियो हेरेर कति शिक्षित भइसक्नु भएको छ, कति धेरै जानकारी लिइसक्नु भएको छ, उहाँ त सुशिक्षित भइसक्नु भएको छ नि त। यति धेरै फाइदाहरू रहेको छ, तर यो फाइदा चाहिँ कसै कसैलाई चाहिँ बेफाइदा भएको महसुस गरेका छौँ हामीले। र यो भिडियो हेरिसकेपछि धेरैले आमा बुबा दिदी बहिनीहरू जो पढ्नु लेख्नु जान्नुहुन्न, तर उहाँहरूले त सुनेर कुरा बुझ्नुहुन्छ, सुनेर यहाँको यथा वस्तुहरू चाहिँ उहाँहरूले जानकारी लिनुहुन्छ। त्यो नै ठुलो अहिले एउटा उपलब्धिको रूपमा भएको छ। र अब हामी धरानमा अहिले छौँ, धरानमा जति छौँ अहिले धरानबाट इटरी पाँचथरसम्म हाम्रो यो सञ्जाल फैलिँदैछ। अहिले हामीले यसलाई चाहिँ एउटा महासङ्घ बनाउनुपर्छ कि भन्ने योजनामा नि हामी लागिरहेका छौँ।
छलफलहरू भइरहेको छ। कुनै पनि कुरा ढिलो हुन्छ, तर ढिलो भए पनि त्यसलाई एउटा मूर्त रूप दिनुपर्छ भन्ने हामी लागेका छौँ। र हामीलाई आज यो अनलाइन मिडिया एसोसिएसनलाई एउटा सम्मान गर्नुभएको छ। आदरणीय मित्र भन्नुपर्छ, मेरो सर भन्नुहुन्छ, जे भए पनि एउटा यता म्याम हुनुहुन्छ होइन। यहाँहरू सबैलाई हाम्रो अनलाइन मिडिया एसोसिएसनको तर्फबाट यहाँहरूमा हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। हस् त, नमस्ते।
धेरै धेरै धन्यवाद आदरणीय हाम्रो धरान सोसाइटी अफ युएसएको अध्यक्ष तेज कुमार लिम्बूज्यू, त्यसै गरी इन्दिरा म्यामलाई पनि यसरी सम्मान पाउँदाखेरि खुसी हुनु स्वाभाविकै हो होइन, मान्छे हो, त्यो भावनाहरू हुन्छन्। त्यसमाथि पनि धेरै कुरा हाम्रो स्वर्णिम सरले भनिसक्नुभयो, हामी सबैलाई हताश छ। थोरै म चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छु यो अवसरको लागि र यो सम्मानको लागि। र सम्माने जसले गर्नुभएको छ मिना दिदी, रामदाई लगायत सम्पूर्णलाई पनि धन्यवाद। र यो मलाई चाहिँ यसो अघि उहाँ दिदीले पढ्नु हुँदाखेरि यो सर्दो जलाधार क्षेत्रको विषयमा भनेर यहाँ उल्लेख गर्नुभएको हुनाले यसलाई चाहिँ मैले अझ गौरवको अनुभूति गरेको छु। सर्दो जलाधारको विषयमा लामो समयसम्म मैले अघि स्वर्णिम सरले भन्नुभयो जस्तै पहिले चाहिँ हामी लेखेर गरिन्थ्यो रिपोर्टिङ, लामो समयसम्म मैले रिपोर्टिङ गरिरहेको हुनाले त्यसलाई कदर गर्नु भएर यो विषयलाई यहाँ उल्लेख गर्नुभयो, त्यसले गर्दा म एकदमै गर्व अनुभूति गर्छु। र अहिले त्यो उहाँले यो सम्मान गरिरहँदाखेरि अब सर्वोच्चको पनि फुल कोर्टमा छ त्यो सर्दो जलाधारको विषय, त्यो फैसला हुनुपर्ने चाँडो होइन, यो अब इजलास बस्नुपर्ने त्यो सरिरहेछ। मेरो अपेक्षा म सँगसँगै सम्पूर्ण धरानीहरूको अपेक्षा के छ भने सर्दो जलाधार क्षेत्रको फैसला चाँडो होस्, त्यो न्यायको लागि, त्यो धरानको लागि, धरानी जनताको लागि हुनेछ। र मेरो हर्क साम्पाङसँगको यो अभियानमा म जोडिनुको एउटा कडी भनेको चाहिँ सर्दो जलाधार क्षेत्रको विषय पनि हो होइन। त्यो विषय उहाँले जसरी चुनावभन्दा अगाडि एउटा त्यो चुनावी अभियानमा श्यामचोकमा चाहिँ रामदाईले पनि त्यहाँ मेन्सन गर्नुभएको छ। त्यो पछाडिदेखि पनि मैले त्यो भिडियो पनि हेरेको थिएँ उहाँको त्यो चुनावी अभियानको, त्यहाँदेखि उहाँले त्यो विषयलाई उठान गरिराख्नु भएको हुनाले र त्योसँग म त्यसरी जोडिएको छु यो अभियानमा होइन, एउटा कडी त्यो पनि हो भन्ने मलाई लाग्छ। र चाँडै नै सर्वोच्चबाट त्यो विषयमा फैसला होस् र सुखद फैसला हुनेछ भन्ने मैले आशा अपेक्षा राखेको छु। र यो सम्मानको लागि फेरि पनि तेज सर, इन्दिरा म्याम लगायत यो धरान सोसाइटी अफ युएसएलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु।
हुन्छ, सबैजनालाई नमस्कार। सबैभन्दा पहिला त धरान सोसाइटी युएसएलाई म धन्यवाद दिन चाहन्छु, जसले आफ्नो सञ्चारकर्ममा मैले गरेका कर्महरू हेरेर मूल्याङ्कन गर्दा यो सम्मानको लायक सम्झिनुभयो, तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र विशेष गरेर धरानदेखि बाहिरबाट म यहाँ आउने गर्छु। धेरै जोखिमहरू हुन्छन् होइन, कोही कोही बेला त टिपर हिँड्दा पनि उडाउँछ कि जस्तो पनि लाग्छ, किनभने फोनमै पनि त्यस्ता कुराहरू आउँछन्। त्यो हुँदै गर्दा पनि यहाँ धरानसम्म आएर रिपोर्टिङ गर्नुको लागि मलाई ऊर्जा मिल्ने भनेकै मेयर साहबले गर्नुभएको काम जो जनतालाई श्रमसँग जोड्नु भएको छ, जसले विश्वभरि उच्च सम्मान पाएको छ, यो धरानले मेयर साहबको कारणले गर्दा धरानले पाएको छ र एउटा इतिहास धरानले रचेको छ। यो कुरालाई अझै बाहिर निकाल्नु पाए हुन्थ्यो भन्ने खालको ममा एउटा हुटहुटी पनि छ। सँगै यो धरानमा आएर मैले काम गर्दै गर्दा जस्तै रोहित सरले भन्नुभयो सर्दो जलाधारको कुराहरू आउँदै गर्दाखेरि चाहिँ मलाई जान्ने उत्कट इच्छा भयो। बेला मौकामा अन्तर्वार्ताको क्रममा के नामहरू सुनिन्थे अनि त्यो मान्छे कस्तो होला जस्तो लाग्थ्यो। अनि खोजी गर्ने क्रममा नाम नखुलाउँ तर केही व्यक्तिहरूसँग अन्तर्वार्ता गर्दै गर्दा साँच्चै धरानको लागि सर्दो जलाधार क्यान्सर जस्तै भएको रहेछ। अनि अहिलेसम्म पनि यो पूर्णपाठ नआइसक्दा फैसला नहुँदै गर्दाखेरि चाहिँ मनमा कतै के लाग्छ भने उठान त गरियो तर यसको निष्कर्षमा पुर्याउन नसक्दा अथवा निष्कर्षमा सरकारले यो कुरालाई निष्कर्षमा नपुर्याउँदै गर्दाखेरि चाहिँ अझै पनि मेयर साहबको कार्यकालभरि पनि यो निष्कर्षमा नआइपुग्ने रहेछ। त्यस पछाडि मेयर साहबै आउनु हो भने अथवा मेयर साहब जस्तै आयो भने त धरानले निकास पाउला, यदि आउनु भएन छ भने यो धरानको अवस्था कस्तो होला, त्यो सर्दो जलाधार अबको 50 वर्षपछि सहरीकरणको हुन्छ कि जस्तो खालको एउटा चिन्ता पनि हुन्छ। र म चिया गफमा पनि यो कुराहरू प्रायः धरान बाहिरमा निकाल्ने गर्छु। यति नै भन्न चाहन्छु र धेरै लामो कुरा उहाँहरूले भनिसक्नु भएको छ। अहिले फेरि पनि सम्पूर्ण धरानमा भएर मेयर साहबसँग जोडिएर जुन राम दाजु हुनुहुन्छ, मिना दिदी हुनुहुन्छ, लगायत दत्त मामा लगायत अरू सबै जतिजना हुनुहुन्छ सबैको नाम मैले याद पनि गरिरहेको छुइनँ होइन।
उहाँहरूलाई धन्यवाद दिँदै तपाईँहरूको काम जति तपाईँहरूले गर्नुहुन्छ त्यसले मलाई सहित मेरो मिडिया हाउसलाई पनि ऊर्जा मिल्छ र यहाँ आउने कोसिस गर्छु। तर केही समयदेखि म अलिकति धरानमा आउन सकिरहेको छुइनँ। तर यो आज तपाईँहरूले जुन धरान सोसाइटी युएसएले गर्नुभएको सम्मानले अझै मलाई धरानतिर आउनको लागि बाध्य पारेको छ यो भन्दै र आउने समयमा सत्य तथ्य के छ धरानमा भएका विषय मात्रै होइन, देशैभरिका विषयवस्तुहरूमा विषयवस्तु बुलन्द रूपमा उठाउने कोसिस गर्नेछु। र यो मेरो सञ्चारकर्म सत्कर्म गरिरहन पाऊँ, गर्ने सत्कर्म अझै राम्रोसँग गर्न सकौँ भन्ने कुरा राख्दै यहाँबाट बिदा हुन्छ। नमस्ते, धन्यवाद।
दर्शक महानुभाव, भन्नुपर्छ धरान अगाडि बढ्यो। अब देखिहाल्नुभयो नि यहाँले यति धेरै सहयोग आएको छ र जुन एउटा हार्नेसको कुरा, भिर पहरामा चढ्नुपर्ने कुराहरू पनि छन्, त्यसको लागि हाम्रो रामप्रसाद दाईलाई पनि हाम्रो तेजु दाईले चाहिँ अमेरिकैबाट उहाँले यसरी सहयोग गर्नुभएको छ। र त्यसै गरी विशेष गरेर मेरो बहिनी इन्दिरा चोङबाङलाई पनि आभार प्रकट गर्न चाहन्छु। तपाईँहरू देश विदेशमा रहनुहुन्छ, धरानलाई यति धेरै माया गर्नुहुन्छ। आज तपाईँहरूको माया र तपाईँहरूको साथ नभइदिएको भए आज धरान यसरी अगाडि बढ्ने थिएन। तपाईँ तमाम दातालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन धरानमा बनेका यी संरचनाहरूलाई यहाँले देख्नुभयो, त्यसमा थप इँटा थप्ने काम गर्नुभएको छ। तपाईँ दाताहरूलाई विशेष गरेर आभार प्रकट गर्दै अब भने म बिदा हुन्छु। यसरी नै सधैँ सधैँ ती सहयोगी हातहरू हातेमालो गर्न अगाडि बढिरहन् तपाईँहरूको सम्पूर्ण दाताले भन्दै बिदा हुन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै हवस् त, नमस्कार, जय धरान।